होइन
होइन,
होइन होइन, आफै हो, आफै हाम फालेको, हामीले देखेको, हामीले त के गरेको के गरेको भनेको आफै हाम फालेको हो।
आफै हाम फालेको, हामीले खुदै देखेँ। म त झन् समाउनु नै गएको भन्दैछु त, यति मात्र भएको मेरो हात त यति मात्र भयो।
अलिकति जे होस् अलिकति छोएको भए बचाउन पनि सकिन्थ्यो। तर
बचाउन सक्थ्यो कि अब आफू पनि सँगै तानेर लान्थ्यो, त्यो चाहिँ भगवान् जाने होइन।
आफै जान्थ्यो,
अब हामीलाई त अब तर सकेसम्म बचाउनु चाहिँ खोजेको नै मैले पनि।
आफै जानी जानी नै गएको हो ऊ चाहिँ।
हिजो मात्रै यहाँ एकजना खोटाङका 50 वर्षीय शिवराज राईले चाहिँ यहाँबाट हाम फालेर हो, अर्थात् चाहिँ यो पुलबाट झरेर हो, उहाँको चाहिँ मृत्यु भएको छ।
मैले प्रत्यक्ष मेरो आफ्नो आँखाले प्रत्यक्ष मैले देखेँ, हात यत्तिकै गरेर टाउको थियो, यो हेर्न नसकेर औडा भएर म फर्केर गएँ।
अनि माथि हात यस्तो गरिरहेको थियो।
अनि
यो आउनुहोस् त, ठ्याक्कै पछाडिबाट यहाँनिर बस्नु भएको थियो। अनि यसरी बस्दा दुई तिनजना क्रस गरेर उहाँ पुगिसक्नु भएको थियो। उहाँ चाहिँ यहीँबाट पिल्टिक्क पल्टिनु भयो। एउटा दिदीले चाहिँ ए भन्दै भन्दै पिल्टिक्क पल्टिनु भयो। उहाँ हाम फालेको पनि होइन, हाम फालेको होइन उहाँ, होइन उहाँ हाम फालेको होइन।
हाम फालेको होइन, अहिलेसम्म हाम फालेको भन्ने छ, तपाईँले देखे अनुसार हाम फालेको होइन।
हामीले प्रत्यक्ष देखे अनुसार तपाईँको उहाँ यहाँनिर बस्नुभयो, उहाँलाई झ्याम्मै हाम फाले होइन, पिल्टिक्क पल्टिनु भयो।
यहाँनिर बस्नुभयो।
मैले यो खोलाको बिचमा मान्छे चाहिँ पौडे जस्तो पनि या चाहिँ घुमे जस्तो पनि राति त्यस्तो देखियो होइन। मैले देखेको प्रत्यक्ष त्यति नै हो। त्यसपछि त्यसको केही लगत्तै त्यो मान्छे बगेर चाहिँ तलपट्टि गयो र लगत्तै पुलिसहरू आएर यताउति गरेर के गरेर निकाले भन्ने सुनियो। मैले देखेको
लगभग कति मिनट पक्कै पनि शिवराज राई हिजो यही ठाउँबाट झर्नुभएको भन्ने कुरा यहाँ चाहिँ देख्नेहरूले भनिराख्नु भएको छ।
यहाँ नआइपुग्दाखेरि, यहाँ नपर्दाखेरि म यहाँ आइपुगिसकेको थिएँ। ठ्याक्कै त्यहाँनिर पुगेपछि हामीले मोबाइलको लाइट बालेर हेऱ्यौँ, उहाँ उता जान सक्नु भएन, यतापट्टि यहाँ घुमा, यहाँनिर उयो ठ्याक्कै यहाँनिर त्यो बोतल भाटामा, ठ्याक्कै बोतल भाटामा उहाँ घुम्नुभयो होइन।
कहाँनिर घुम्नुभयो यहाँ चाहिँ? उता देखाउनु त, उता कहाँनिर? त्यो बोतलबाट
अनि त्यहाँ घुमेर उहाँले हात पनि यसो दिएको जस्तो अनुभव लाग्यो कि मलाई, राति थियो,
मान्छेमा मानवता छैन। मानवता यदि छ भने यत्रो धेरै मान्छे, यो तपाईँ हिजो देख्नु भएको थियो भने तपाईँ दङ पर्नु थियो होला, यो पुरै पुल भरेको थियो। राति 9:50 घटनामा त्यत्रा मान्छे भरेको ठाउँमा होइन बचाउनु पर्छ है, जोसुकै होस् मैले मानवता दिनुपर्छ भनेर एउटा छोरा मान्छे, एउटा लक्का जवान मान्छे त्यहाँ पस्न सकेन।
मान्छे चाहिँ अब हाम फालिसकेका मान्छे तलपट्टि चाहिँ अब पुलमुनि पनि चाहिँ त्यो अलि अप्ठ्यारै चाहिँ कङ्क्रिटको उहरू भएर मान्छे अचेत जस्तो हो कि भन्ने पनि बुझाएको थिएँ मैले। किनभने बचाउ बचाउ भन्ने अवस्था त होइन, माथि चाहिँ घुमिरहेको पानीले घुमाइरहेको अवस्था थियो, त्यस्तो थिएन।
हातमाथि यस्तो थिएन। झरिसकेपछि हेर्नुहोस्, यस्तो खोलामा झरिसकेपछि तपाईँको चाहिँ उहाँ बाँच्ने अवस्था हुन्थ्यो होला पक्कै पनि। तपाईँको
मान्छे खस्यो भन्ने भइसके पछाडि आउँदाखेरि चाहिँ त्यो मान्छेले मलाई बचाऊ, म बाँच्न चाहन्छु भने चाहिँ उसको बोल्नु परेन, उसको इसारा त्यो थियो, तर मान्छेमा त्यो देखिएन, मान्छेमा मानवता रहेनछ।
4 मिनट जति घुम्नुभयो, 4 मिनट हात गरिरहनु भएको छ, 4 मिनट।
4 मिनटसम्म उहाँले हात गराइराख्नु,
किनकि उहाँको यो अनुहार छ नि, त्यो अनुहार माथि आइरहेछ क्या, यहाँनिर यो ठुलो ठुलो थियो नि त, त्यहाँबाट आएर हामीले यहाँनिर समात्न सफल भयौँ। यहाँनिर समात्न सफल भयो हामीले,
त्यहाँबाट आएर लगभग ठ्याक्क कहाँनिर भन्नु त, त्यहाँनिर होइन, फेरि पुलमा गएर आउनुभयो।
यहीँनिर ठ्याक्कै यहीँनिर समात्न गएर फेरि पुलमा गएर दौडेर यहाँ उहाँहरूले यहाँ लाउँदाखेरि म यहाँ आइसकेको थिएँ कि, जस त्यो प्रेस गर्दाखेरि म यहाँ आइसकेको छु कि। उहाँको आँखाबाट पनि पानी निस्क्यो, मुखबाट त पानी वाक गरेर आइहाल्यो, यसो जिउँदो छ कि भने। यो वर्षको एकजना, म यहाँ 10 वर्ष भयो यहाँ मैले बसेको, लगभग वर्षको एकजना चाहिँ म यो बागमतीमा यस्तो मऱ्यो रे मऱ्यो रे भन्ने हल्ला चाहिँ आइरहेछ।
आइरहेको खोला अहिले लिम्ला क्या छुट्टै। दर्शकबिन नमस्कार, यति बेला म काठमाडौँको माकालबारीमा छु। यो सानो पुल भनेर चिनिन्छ। पक्कै पनि तपाईँहरूले देखिराख्नु भएको छ, यो पुलभन्दा यता चाहिँ तपाईँको यो ठुलो पुल बन्दैछ। धेरै वर्ष भइसक्यो तर अहिलेसम्म पनि पुल निर्माण भएको छैन। हिजो मात्रै यहाँ एकजना खोटाङका 50 वर्षीय शिवराज राईले चाहिँ यहाँबाट हाम फालेर हो, अर्थात् चाहिँ यो पुलबाट झरेर हो, उहाँको चाहिँ मृत्यु भएको छ। बेलुका करिब 8:30 बजे यो पुल यहाँ देखिराख्नु भएको छ। यो पुलको साइडबाट चाहिँ उहाँ झरिसकेपछि उद्धार गर्दा गर्दै पनि असम्भव भएर उहाँलाई चाहिँ यो खोलादेखि लिएर उता पर यो तपाईँको चाहिँ वान्टेड बचतभन्दा तलको चाहिँ त्यहाँसम्म लिइसकेपछि उहाँलाई चाहिँ उद्धार गरिएको थियो। दुःखद कुरा के छ भने यति बेला यो पुल एकदमै सानो छ। उहाँले हाम फाल्नुभयो अर्थात् के गर्नुभयो अहिलेसम्म यकिन जानकारी चाहिँ आएको छैन। तर उहाँलाई चाहिँ देख्नेहरूले चाहिँ उहाँ झर्नुभएको भन्ने पनि छ र कसैले चाहिँ तपाईँको उहाँ चाहिँ तपाईँको हाम फालेको भन्ने पनि छ। वास्तवमा यो पुल सानो भएको कारणले उहाँ हिँड्दै गर्दा झर्न सक्नु पनि हुनेछ होइन, त्यो अब धेरै कुराहरू हुनसक्छ। अब त्यसको चाहिँ विस्तृत अध्ययन अनुसन्धान हुँदैछ। यति बेला उहाँको चाहिँ टिचिङ अस्पतालमा पोस्टमार्टम हुँदैछ। पक्कै पनि उहाँ कसरी डेथ भयो भन्दा पनि उहाँ चाहिँ हाम किन फाल्नुभयो त्यसको पछाडि थुप्रै कारणहरू होलान्, अहिलेसम्म खुल्न सकेको छैन। विशेष गरी चाहिँ यो पुल निर्माण गर्न एकदमै ढिला भएको छ। यो पुल सानो भएकै कारण उहाँ झर्न पनि सक्नुहुनेछ, त्यो त पछि अध्ययनले नै देखाउनेछ। तर पनि उहाँलाई प्रत्यक्ष देख्नेहरूले, यो पुलबाट झर्दै गर्दा देख्नेहरूले के भन्नुहुन्छ त, उहाँको अवस्था कस्तो थियो, उहाँलाई चाहिँ यदि स्रोत साधनले भ्याएको भए बचाउन सकिने अवस्था थियो कि थिएन? आज उहाँलाई देख्नेसँग हामी विशेष कुराकानी गर्न गइराखेका छौँ। पक्कै पनि यो दुःखद घटना हो। खोटाङबाट काठमाडौँ आएर बस्ने 50 वर्षीय शिवराज राईको खोलामै डुबेर चाहिँ मृत्यु भएको छ। उहाँको यति बेला टिचिङ अस्पतालमा पोस्टमार्टम भइराखेको छ। ठुलो गाडीहरू यहाँबाट चाहिँ आउन अलाउड गरिएको छैन होइन, सानसानो गाडीहरू आउँछ, तैपनि कहिलेकाहीँ ठुलो गाडीहरू पनि तपाईँको चाहिँ गएको देखिन्छ। यहाँको पुलको हालत हेर्नुहोस् है, यसरी कोचाकोच गरेर तपाईँको चाहिँ गाडीहरू चाहिँ तपाईँको यस्तो बाध्यता छ। यो पुल निर्माण गर्नको लागि एकदमै ढिला भइराखेको छ। तपाईँले यता देखिराख्नु भएको छ, त्यहाँ देखाउनु त, यो पुल निर्माण हुँदैछ। यो पुल निर्माण हुन थालेको 5-6 वर्ष भइसक्यो, तर अहिलेसम्म पनि पुल निर्माण भइसकेको छैन। दुःखद कुरा छ। यो पुलबाट गाडीहरू आवत जावत गर्दाखेरि एकदमै समस्या छ। यति धेरै खोला, अलिकति पानी पऱ्यो कि यो पुलमाथिबाट खोला आउँछ। अहिले पनि तपाईँको पानी परेको छैन, यति माथिसम्म पनि खोला आइराखेको तपाईँहरूले देख्न सक्नुहुन्छ। पक्कै पनि शिवराज राई हिजो यही ठाउँबाट झर्नुभएको भन्ने कुरा यहाँ चाहिँ देख्नेहरूले भनिराख्नु भएको छ। यो पुलको अवस्था एकदमै नाजुक छ दर्शकबिन। यो पुल ठुलो भइदिएको भए शिवराज जस्ता धेरै मान्छेहरूको ज्यान जोगिन पनि सक्थ्यो होइन। नेपालको स्रोत साधनले भ्याएसम्म तपाईँको चाहिँ यदि ठाउँ ठाउँमा प्रहरी चौकीहरूमा तपाईँको चाहिँ यो सुरक्षाका साधनहरू भएको भए सायद शिवराजलाई बचाउन पनि सकिन्थ्यो होला। तपाईँहरूले देखिराख्नु भएको छ यो पुल एकदमै समस्या छ। तपाईँको यो पुलमा झरिसकेपछि शिवराज चाहिँ यसरी यहाँबाट चाहिँ तपाईँको यहाँ ठ्याक्कै झरिसकेपछि तपाईँको चाहिँ पक्कै पनि यो पुलमा हामीलाई रिपोर्टिङ गर्न एकदमै गाह्रो भइराखेको छ। हिँड्नेहरूलाई आवजावत गर्नेहरूलाई कति गाह्रो भएको छ होला। त्यसपछि तपाईँको चाहिँ यहाँ झर्नुभयो, उहाँ चाहिँ तपाईँको यहाँ झरिसकेपछि हेर्नुहोस्, यस्तो खोलामा झरिसकेपछि तपाईँको चाहिँ उहाँ बाँच्ने अवस्था हुन्थ्यो होला पक्कै पनि। तपाईँको चाहिँ यदि बचाउन सक्ने ट्रेनिङ प्राप्त कोही व्यक्ति अथवा त्यो किसिमको स्रोत साधन भएको भए उहाँलाई बचाउन सकिन्थ्यो होला। उहाँले यो खोलामा हात देखाइराख्नु भएको थियो भन्ने कुरा चाहिँ प्रत्यक्षदर्शीहरूले चाहिँ भनिराख्नु भएको छ। उहाँहरूको धारणा पनि हामी एकछिनपछि लिने नै छौँ। यो खोलामा उहाँ चाहिँ केही समयपछि तपाईँको छटपटा गरिसकेपछि हात यसरी दिइराख्नु भएको थियो अरे उहाँले चाहिँ, तैपनि उहाँलाई चाहिँ बचाउन सकिएन। यहाँबाट बगाउँदै बगाउँदै तपाईँले देखिराख्नु भएको छ, उहाँलाई चाहिँ यसरी यहाँबाट बगाउँदै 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 यहाँबाट तल वान्टेड भन्ने चाहिँ सहकारी छ, त्योभन्दा मुनि लिइसकेपछि चाहिँ उद्धार गरिएको रहेछ। तपाईँले देखिराख्नु भएको छ। प्रहरी चौकी पनि यतै छ, यो पुल नजिकै प्रहरी चौकी पनि छ। तपाईँले त्यहाँ देखाउनु होला जुम गरेर। प्रहरी चौकी यति नजिक हुँदा पनि तपाईँको चाहिँ प्रहरी घटनास्थलमा एकदमै छिटो पुग्दा पनि उद्धार गर्नको लागि पर्याप्त स्रोत साधन नभएकै कारण चाहिँ उहाँहरूले शिवराजलाई बचाउन सक्नु भएन। यहाँका स्थानीयहरूले पनि हाम फालेको भए बचाउन सकिन्थ्यो भनिराख्नु भएको छ, तर आफ्नो ज्यानको बाजी राखेर चाहिँ कसैले हाम फाल्ने अवस्था पनि आएन। यदि सुरक्षाको साधनहरू हुन्थ्यो, पौडी खेल्ने मात्रै होइन, उहाँलाई चाहिँ अन्य विभिन्न किसिमका सुरक्षाका साधनहरू हुन्थ्यो भने पक्कै पनि शिवराजलाई बचाउन सकिन्थ्यो। प्रहरी चौकी यति नजिक छ, यति नजिक हुँदा पनि उहाँहरूसँग पर्याप्त मात्रामा कुनै पनि सुरक्षाका साधनहरू नभएको कारणले शिवराजलाई उद्धार गर्न सकिएन। दिदी, हजुरलाई स्वागत छ। यति बेला खोटाङका शिवराज राई चाहिँ यो पुलबाट झरेर डेथ भएको भन्ने कुरा खबर आयो, तपाईँ प्रत्यक्षदर्शी हो?
मैले यसो यहाँनिर म आफ्नो काम गर्दै गर्दाखेरि यहाँनिर मान्छे झरो मान्छे झरो भने, मान्छे झरो भनेपछि अब थोरै पातलै मान्छे बाटो हिँड्ने मान्छेभन्दा विकल्प त्यहाँनिर मान्छे नै थिएन। अनि के रहेछ त, अलिकति थोरै एक्सिडेन्ट भए पनि मलाई चाहिँ दौडेर जानै पर्छ र अनि त्यो के रहेछ भने दौडेर हेर्न आउँदाखेरि पातलै कोही नै मान्छे थिएन, जबकि पुलमा यो पुलमा हिँड्ने मान्छेभन्दा विकल्प कोही मान्छे थिएन। अनि त्यहाँ जाँदाखेरि आउँदाखेरि मान्छे झरिसकेको छ, यत्तिकै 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 भइरहेछ। अनि उसले टाउको यत्तिकै दिइरहेछ, मलाई बचाऊ भनेर हात दिइरहेछ। त्यति गरिसक्दाखेरि 3 मिनट 4 मिनट बराबरमा मान्छे पुरै यहाँदेखिबाट यो पुरै पुल घेरिसक्यो वरिपरि मान्छे। तर मैले पुलिस प्रशासन धेरै पछाडि देखेँ है, यहीँ चौकी अगाडि हो तर पुलिस चौकीबाट मान्छे अलिक निकै पछाडि नै निक्लिनु भयो। मान्छे त्यत्रो कोहेर थियो, तर मैले के बुझेँ यहाँनिर त्यो मान्छेले मलाई जस्तो सुकै भए पनि मान्छेलाई मर्न गाह्रो हुँदो रहेछ। म मर्छु, म छोडिदिन्छु, म बाँच्दिनँ भन्ने सबैलाई लाग्छ, तर मरिसके पछाडि गइसके पछाडि त्यो ठाउँमा गएपछि सास त्याग्न गाह्रो हुँदो रहेछ। ऊ मर्न गएको थियो भने पनि उसले बाँच्न चाहेको थियो, धेरै पनि धेरै गरेर त मान्छेले हात दियो, खुट्टा दियो, टाउको दियो।
आफैले देख्नुभयो हात हल्लाएको?
मैले प्रत्यक्ष मेरो आफ्नो आँखाले देखेँ, मेरो आँखाले प्रत्यक्ष पनि देखेँ, हात यत्तिकै गरेर टाउको दियो।
तपाईँ माथि हात यस्तो गराइरहेको थियो।
यो हेर्न नसकेर औडा भएर म फर्केर गएँ। अनि फेरि पनि भएन, आउँछु भनेर फर्केर अझै पनि मान्छे घुमिरहेको थियो, तर त्यो बचाउने मान्छे पारीबाट बल्ल दुईजना केटाहरू ओर्ले। त्यसभन्दा पछाडि जब कि उसले सास त्यागिसक्यो, अब चाहिँ यहाँ बाँच्दैन त मान्छे, त्यसलाई बगाइसक्यो भन्ने भएपछि मान्छे ओह्राल्न खोजे। मैले के बुझेँ हिजोको घटनाबाट, प्रत्यक्ष देखेको घटनाबाट भने मान्छेमा मानवता छैन। मानवता यदि छ भने यत्रो धेरै मान्छे यो तपाईँ हिजो देख्नु भएको थियो भने तपाईँ दङ पर्नु थियो होला, यो पुरै पुल भरेको थियो राति 9:50 घटनामा त्यत्रा मान्छे भरेको ठाउँमा होइन बचाउनु पर्छ है, जोसुकै होस् मैले मानवता दिनुपर्छ भनेर एउटा छोरा मान्छे, एउटा लक्का जवान मान्छे त्यहाँ पस्न सकेन। मैले यदि सक्थ्यो भने जान्थ्यो होला, हुन त नसकेर त्यो भने भन्नु होला, तर सकिन्थ्यो भने यति सानो खोलामा डुब्ने थियो भने यति कम्मरभन्दा माथि पनि पानी अहिले पनि छैन र हिजो पनि थिएन। त्यो उसको दिन आइपिया हो बा के भयो अब भगवान् जानु। त्यसभन्दा पछाडि अझै तल लगेर चाहिँ पुलिस प्रशासन नभइकन अरू नै मान्छेहरूले टिपेर भ्यान आयो, पुलिसको भ्यान आयो, पुलिसको भ्यान आइसके पछाडि दुईपट्टिबाट भ्यान घुमेर त्यसलाई समायो, समाइसके पछाडि अनि भ्यानमा हालेर लग्यो, मेडिकल कलेज लग्यो। डेथ भयो बा भएन बा को हो केही पनि थाहा छैन। मैले देखेको भनेको मैले फदालेको पनि देखेको होइन, मान्छे खस्छ मान्छे खस्छ भन्ने भइसके पछाडि आउँदाखेरि चाहिँ त्यो मान्छेले मलाई बचाऊ म बाँच्न चाहन्छु भने चाहिँ उसको बोल्नु परेन, उसको इसारा त्यो थियो, तर मान्छेमा त्यो देखिएन, मान्छेमा मानवता रहेनछ। यो के जमाना, के यो कस्तो जमाना आयो, म अचम्म आफै अचम्म परिरहेको छु, म के पनि सक्दिनँ।
पानी ठुलो थियो होला के?
पानी होइन, बिहानको देख्नुहुन्छ भने बिहान पुरै डुब्ने पानी थियो, एकदमै बाढी थियो, तर दिउँसोको दिनभरिको टन्टलापुर घाम दिउँसोको उसले गर्दाखेरि पानी कम कम सुकिसकेको थियो। लगभग त्यहाँ मान्छे जाने भने यहाँभन्दा माथि पानी थिएन, यो कम्मरभन्दा माथि पानी थिएन, बचाउन सक्ने अवस्था थियो। तर जोसुकैलाई पनि हाम फालेर जान सबैलाई आफ्नो ज्यानको पनि माया भयो होला। रातिको समय थियो त्यस कारणले पनि सकेनन् होला, उसको दिन आइपुगेको थियो त्यो भएर नै होला। अब के भयो कस्तो कहाँको मान्छे के भन्ने चाहिँ मलाई थाहा छैन। अब हजुरले रिपोर्टिङ लिएर आउनु भएको रहेछ, अब हजुरलाई थाहा भयो।
यदि यो कुनै डोरीहरू दिएको भए पनि समात्ने अवस्था थियो,
त्यो चाहिँ त्यसले त्यही समाउन हात दिएको थियो, समाउन सक्थ्यो होला सायद।
टाउको पनि देखिएको थियो, आँखा हेरेको त्यस्तो देखिएको थिएन।
टाउको देख्यो, टाउको पुरै यत्तिकै आँखा त्यो चाहिँ देखेन भने यो कपाल पुरै छ, झ्याप्पै कपाल भएको मान्छे छ, यत्तिकै टाउको हल्लाइरहेछ अनि हात यत्तिकै गरिरहेछ, तर सकेन।
लगभग कति मिनट जस्तो त्यस्तो गर्नु
लगभग यहाँनिर त्यो हिसाबमा 8:50को घटना हो, 9:05सम्म यहीँ घुमाइरहेछ। अनि घुमाइरहेछ कि यस्तो मजाले कि मान्छे पौडी खेलेको जस्तो घुमाइरहेछ कि।
घुमाइरहेछ।
अनि त्यो मान्छे चाहेको थियो भने बचाउन सक्थ्यो, 100 मान्छे त्यो बाँच्थ्यो, चाहे जोसुकै होस् जस्तो सुकै दुश्मन होस् बाँच्न सक्थ्यो। अनि त्यसभन्दा पछाडि बगायो, बगाएर तल लग्यो। अब यहाँ नभइसके पछाडि त अनि प्रहरी त्यसभन्दा त्यतिखेर आइपुग्यो।
त्यति बेला प्रहरी आएको थियो कि थिएन यहाँ?
त्यो चारमा भनिन यहाँ चौकी यहीँ छ, नदी यहीँ हो, तर आइपुग्यो त्यसभन्दा पछाडि आइपुग्यो। जबकि प्रहरीले पनि चाहेको थियो भने उसले यहाँ यो यहाँ गहिराइ कति छ, यसमा पानी कति छ, यहाँ बसिरहने मान्छेलाई मलाई थाहा छ नि, उहाँहरूलाई पनि थाहा छ नि, सक्नुहुन्थ्यो होला सायद। सबैलाई सबैको ज्यानको माया भएरै होला सक्नु भएन, जानु भएन। बगाइसके पछाडि तल अरू नै मान्छेले प्रहरी भन्दा नि अरूले बचाएर अनि
तपाईँलाई के लाग्छ, योबाट झर्नु भयो होला कि हाम फाल्नु भएको होला, के हो जस्तो लाग्छ?
देखिएन सायद, हाम फाल्यो कि झऱ्यो कि के हो के हो।
अनि यो पुलले गर्दा तपाईँलाई अप्ठ्यारो भएको छैन?
यो पुलले त एकदम धरा भइरहेछ।
यो पुलमा त अरू घटना पनि घट्यो होइन त?
प्रत्यक्ष मान्छे चाहिँ अहिले देख्यो, तर स्कुल टाइम छ, बिहान बेलुकाको अफिस टाइम छ, बच्चाहरू पारी बसिरहेको हुन्छ, आमाहरू वारी बसिरहेको हुन्छ, खोलामा बाढी आइरहेको हुन्छ, तर तर्ने सब अवस्था हुँदैन। स्कुल नगई भएको छैन, अफिस नगई भएको छैन, हस्पिटल पारी छ, इमर्जेन्सी जानु पर्यो भने हस्पिटल नगई भएको छैन, घुम्नु पर्ने अवस्था छ। र पुलले यति धेरै समस्या भएको छ।
बनाउँदै गरेको पुल पनि कति वर्षको लागि स्थगितै रह्यो।
यो कति वर्ष भयो अहिले यो बनाउँदै गरेको?
यो त एक वर्ष भयो, अब 5 वर्ष होला, एक वर्ष त पुरापुरी हुन लागिसक्यो नि।
योभन्दा अगाडि पनि बजेट परेको त धेरै भएन,
अनि माथिल्लो पुल बनाइरहेको यसको सम्भव कहिले हो थाहा छैन। यहाँ धरा फारेर कहिलेसम्म कति मान्छे मर्छ थाहा छैन अझै।
यहाँ अरू कुनै त्यस्तो घटना घटेको छैन यो पुलले गर्दा?
भयो परारको वर्ष 3 वर्ष भयो, त्यो पनि प्रत्यक्षदर्शी भन्न चाहिँ म सक्दिनँ। रातिको समय बिहान 4 बजेको समय आफ्नो पसल सामान लिन जानुभएको, अब खोला बाढी कमै होला भनेर पुलमा थोरै पानी छ भनेर जानुभयो, स्वाट्टै बाइक झऱ्यो। अनि ज्यानको भन्दा बाइकको भन्दा पनि ज्यानको माया गरेर उहाँले बाइक छोडिदिनु भएको थियो र उहाँले ज्यान गुमाउन चाहनु भएन, बाँच्नु भयो। यहीँ मासु पसलको भाइ हो, तर अनि त्यसभन्दा पछाडि 10 बजे पछाडि आएर त्यो बाइक निकालेर जानुभएको 3 वर्ष 2 वर्ष अगाडि।
त्यो धेरै समस्या खेपिराख्नु भएको छ तपाईँहरूले आउजाउ।
तेरिका यहाँको यो पुलले त यति रुवाएको छ नि, बर्खा त्यत्तिकै कामै छैन, यो धरा थापे जत्तिकै भइरहेको छ मान्छेलाई पासो।
यो पुल अब बन्दैछ भन्ने सुन्नु भएको छ तपाईँले, धेरै ढिला भइरहेको पनि देख्नु भयो होला। तपाईँ त पसल यहीँनिर छ होइन तपाईँ?
एकदमै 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 कति समय अब मान्छेहरूले देख्ने पनि भन्ला, कति समय कामै रोकिन्छ, कति समय गर्न थाल्छ, अनि अब गर्छ कि क्या हो कि क्या हो गर्न थाल्यो भन्न थाल्यो, त्यसभन्दा फेरि पछाडि फेरि रोकिन्छ। यो त जीवन खै यो माकलबारीमा त सुरक्षित कहीँ पनि देखिँदैन यो नदीले गर्दा। बर्खाको समय अब सबै बगेर हिजो बिहानको अवस्था हेर्दाखेरि यो खोलो यो हो र भने जस्तो पुरै पुल भरिएको थियो।
अनि केही भन्न चाहनुहुन्छ दिदी यो समस्या तपाईँको?
होइन, म के भन्न चाहन्छु भने पुलिस प्रशासन यहाँ हुनुहुन्छ, यदि रातिको समयमा यस्तो घटना हुन्छ, बाढी यसरी भरिरहेको छ, हजुर नजिकै हुनुहुन्छ, जो कोही बच्चा हुन्छन्, बुढाबुढी हुन्छन्, इमर्जेन्सी पर्छ, हिँड्नुपर्छ बेलैमा। अब चाहिँ यो पुलमा हिँड्नु हुँदैन है, पानी भरियो भने यसरी बेलैमा बाटो बन्द गरियोस्। उहाँहरूले देख्नुहुन्छ, घरमा बस्ने मान्छेहरूले त यहाँ ए अलिकति पानी हो मान्छे बाँच्छ, हस्पिटल जान्छ भनेर कुद्नुहुन्छ, ट्याक्सी नै हाले पनि पराएर एक वर्ष फेरि अर्को एउटा ट्याक्सी पुरै बच्चा व्यथा लगाइसकेको बच्चा पेटमा भएको मान्छे ट्याक्सीमा हस्पिटल लान लिएर आयो, राति दिउँसो 3 बजेको कुरा। अनि आधी आधी पुलमा पुग्यो, त्यो ट्याक्सी पुरै डुबिसक्यो, बच्चा त्यो सुत्केरी हुन लागेको महिला छिटपिटी छिटपिटी छ, ऊ बच्चा पाउन हस्पिटल लिएर हिँडेको, त्यो बाटो हस्पिटलको बाटो यहाँ बन्द छ भने थियो भने त उतैबाट जान्थ्यो होला, नजिकको बाटो यसरी आउँछ। पुलको समस्याले गर्दा उसको पनि ज्यान। अनि हामी यहीँ पसल यतै नजिकै उसलाई राखेर उतारेर अनि त्यसभन्दा पछाडि घुमाएर पठाएको छ। त्यो धेरैवटा घटना घटिसकेको छ। म के भन्छु भने सकिन्छ बनाउने नै हो, राम्रो चाहिन्छ, सुरक्षा नै चाहिन्छ भने पुल पनि चाँडै बनोस् होइन। सुरक्षाकर्मी यहाँ हुनुहुन्छ, सबैलाई सहयोग गर्नुभएकै छ, अझै अलि ध्यान दिएर बिहान बेलुकाको समयमा, स्कुल समयमा, रातिको समयमा चाहिँ खोलाको छेउमै पुलिस बिट भएको कारणले गर्दा अलिकति ध्यान दिनु होला भन्नु।
राज राईको चाहिँ यो खोलामा डुबेर ज्यान गएको घटना अहिले सार्वजनिक भएको छ होइन। यति बेला टिचिङमा उहाँको पोस्टमार्टम हुँदैछ। तपाईँ प्रत्यक्षदर्शी पनि हो है, हजुरको शुभ नाम?
हजुर हजुर हजुर। मेरो नाम बलराम आचार्य। मेरो चाहिँ यहाँ यो पसल थियो। बेलुका म पसल चाहिँ तपाईँको राति 8:45 बजीतिर म पसल बन्द गरेर उता घर जाने क्रममा तपाईँको त्यो एक दुई चारजना मान्छेहरू त्यो पुलमा मेरो आँखा परिरहेको थियो। दुई चारजना मान्छेहरू चाहिँ
यो बारेमा अलि विस्तृत कुरा गरौँला दाइ। अहिले तपाईँको झरेको ठाउँ ठ्याक्क देखाइदिनु पऱ्यो, कहाँनिर झर्नु भएको थियो, हामी त्यही गएर जान्छौँ।
झरेको ठाउँ चाहिँ ठ्याक्क तपाईँले भन्दाखेरि झरेको ठाउँ चाहिँ हाम्रो ठ्याक्क कहाँनिर भन्नु होला भनेदेखि उयो आउनुहोस् त, ऊ चाहिँ त सानो पुल,
हजुर त्यही त, यो त धेरै समस्या भइरहेछ कि।
धेरै समस्या भइरहेछ। अब यहाँ लापरवाही उस्तै यहाँनिर उचालो माटो खाएको हुनुपर्छ। यहाँनिर बस्नु भएको थियो उहाँ, ठ्याक्कै यहाँनिर यसरी बस्नु भएको थियो।
हजुर यता फर्किनु त। यहाँनिर तपाईँले त्यो पसलबाट देख्नुभयो है?
यहाँ माथिबाट होइन फेरि उहाँ ठ्याक्कै पसलबाट यहाँनिर बस्नु भएको थियो। अनि यसरी बस्दा दुई तिनजना क्रस गरेर उहाँ पुगिसक्नु भएको थियो। उहाँ चाहिँ यहीँबाट पिल्टिक्क पल्टिनु भयो। एउटा दिदीले चाहिँ ए भन्दै भन्दै पिल्टिक्क पल्टिनु भयो। उहाँ हाम फालेको पनि होइन, हाम फालेको होइन उहाँ, होइन उहाँ हाम फालेको होइन।
हाम फालेको होइन, अहिलेसम्म हाम फालेको भन्ने छ, तपाईँले देखे अनुसार हाम फालेको होइन।
हामीले प्रत्यक्ष देखे अनुसार तपाईँको उहाँ यहाँनिर बस्नुभयो, उहाँलाई झ्याम्मै हाम फाले होइन, पिल्टिक्क पल्टिनु भयो।
यहाँनिर बस्नुभयो।
मान्छे खस्यो मान्छे खस्यो भने म ठ्याक्कै देखिहालेँ। मान्छे कालो एउटा अब राति होइन, कालो झोला जस्तो खसेर लाग्यो, यहाँबाट छिर्यो। अनि हामी यहाँ आएर हेऱ्यौँ, त्यहाँनिर पुगेपछि तपाईँको त्यो घुमरीमा घुमायो, उसले हात पनि अलि
त्यो यहाँबाट छिरिसकेपछि त्यहाँ जानलाई कति समय लाग्यो त?
छिरिहाल्यो नि त, मुलको थियो फुत्तै छिरिहाल्यो नि।
यहाँ अरू कोही पनि हुनुहुन्थ्यो यहाँनिर उहाँ झर्दाखेरि?
यहाँ एउटा दिदी हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो, रोक्न पनि खोज्नुभयो उहाँले, रोक्न खोज्नु ए भन्दै भयो मान्छे खस्यो मान्छे खस्यो भन्नुभयो।
उहाँले रोक्न पनि खोज्नु भयो?
हामीले फेरि आवाज पाइहाल्यौँ, यहीँनिर आइपुगेको थिएँ म। खसेपछि उहाँ छिर्नुभयो, छिरेपछि हामी त्यहाँ मान्छे नपुग्दैखेरि हामी यहाँ आइपुगिसक्यौँ। भन्नु भने तपाईँको म यहाँ चाहिँ कस्तो भयो भने यहाँ नआइपुग्दाखेरि, यहाँ नपर्दाखेरि म यहाँ आइपुगिसकेको थिएँ। ठ्याक्कै त्यहाँनिर पुगेपछि हामीले मोबाइलको लाइट बालेर हेऱ्यौँ, उहाँ उता जान सक्नु भएन, यतापट्टि यहाँ घुमायो, यहाँनिर उयो ठ्याक्कै यहाँनिर त्यो बोतल भाटामा, ठ्याक्कै बोतल भाटामा उहाँ घुम्नुभयो होइन।
कहाँनिर घुम्नुभयो यहाँ चाहिँ? उता देखाउनु त, उता कहाँनिर? त्यो बोतलबाट।
अनि त्यहाँ घुमेर उहाँले हात पनि यसो दिएको जस्तो अनुभव लाग्यो कि मलाई, राति थियो अनि राति दिएको जस्तो लाग्यो। अनि अब यदि लाइफ ज्याकेटहरू केही भइदिएको भएदेखि हामी फलान पनि सक्थ्यौँ होला होइन। त्यो हामीलाई आँटै आएन किन खोलो ठुलै थियो।
त्यो आफ्नो जस्तो
आफ्नो पनि अब अलिकति समस्या भयो जस्तो, म चाहिँ जाउँ कि फलानाको जस्तो लाग्यो, तर आँटै आएन त्यतिखेर।
केही लाइफ ज्याकेट भएको भए तपाईँ जानु।
के लाग्यो, लाइफ ज्याकेट भए म जान सक्थेँ, लाइफ ज्याकेट मात्रै भइदिएको भए म फलाने पनि हाल्थेँ, उहाँ बाँच्दा पनि हुन्थ्यो।
हात अनि त्यो अनुहार पनि देखिएको थियो, आँखा हेर्नु भएको थियो
अनुहार देखिएको थियो, अनुहार देखाएको थियो, त्यति आँखा पनि हेर्नु भएको थियो, हातमा यसो यसो गर्नुभएको थियो, अनुहार पनि देखिएको थियो मजाले। हामीले लाइटले, मोबाइलकै लाइटले यहीँनिर हो अनि देखाएको थियो।
यहीँनिर है।
अनि लगभग तपाईँको यहाँ 4 मिनट जति घुम्नुभयो, 4 मिनट हात गरिरहनु भएको छ, 4 मिनट।
कति मिनट जति घुम्नुभयो यहाँ? 4 मिनट। 4 मिनटसम्म उहाँले हात गराइराख्नु
किनकि उहाँको यो अनुहार छ नि, त्यो अनुहार माथि आइरहेछ क्या, तलबाट प्रेस गर्दै आउँदै गइरहेछ क्या, तपाईँले आ ऊ यस्तो यस्तो भइरहेछ होइन। अनि तपाईँको यहाँ नै उहाँ बितिसक्नु भएको थियो हामीले देखे अनुसार उहाँलाई। अनि पल्टा पुल्टो पार्दै अनि छेउछेउ लग्यो,
यसरी लग्यो है।
अनि यो मुल्काबाट उतापट्टि लग्यो, त्यहाँदेखि अनि छेउछेउ लग्यो। हामी पछि पछि कुदेको छौँ, हामी यताबाट कुद्यौँ, म यहाँबाट कुदेँ, अरू यताबाट कुदेँ, हामी यताबाट कुद्यौँ। अनि पर पुगेपछि समातेपछि अनि हामी फेरि कुदेर यता आएर उता गयौँ। अनि हामीले त्यो निचार्दाखेरि उहाँले आँखाबाट पनि पानी आयो कि, उहाँको आँखाबाट पनि पानी आयो। म त्यतिखेरै उहाँ बितिसक्नु भएको थियो, त्यहीँ पनि पुगेँ।
केही पुग्नु भएको थियो निकाल्दा? यो छेउबाट लग्यो कि उता छेउबाट?
होइन, पहिला उहाँबाट त्यहाँ डुबिसकेपछि मेरो विचारमा उहाँ त्यतिखेरै मृत भइसक्नु भएको थियो।
हजुर, उतापट्टि पारी।
उतापट्टि फ्याल्यो, उतापट्टि फ्यालेपछि हामी पारी कुद्यौँ, किनकि पारी छेउमा समात्न सक्यौँ भनेर पारी गयौँ हामी, चप्पल सप्पल छोडेर पारी गयौँ। पारी गएपछि अनि यता यता ल्यायो फेरि, अनि छेउछेउ लग्यो। हामीले त्यो लास जुन जो लासलाई चाहिँ हामीले लाइट देखाइरहेछौँ, यता यता गएर चाहिँ तपाईँको त्यो वान्टेड फाइनेन्सनिर गएपछि वान्टेड फाइनेन्सको ठ्याक्क अगाडि जेएमसीभन्दा यसो अगाडि पुगेपछि त्यहाँ एउटा साथीले उहाँ त्यो ब्यागमै बोकिरहनु भएको छ, कालो ब्याग, कालो ब्याग, यो ब्याग हो ब्याग हो भन्नुहुन्थ्यो। मान्छे त्यही हो, मान्छे नै त्यही हो, तपाईँको त्यो ब्याग होइन, त्यहाँ मान्छे छ भनेपछि त्यो ब्याग समाउनु भयो, समाउँदाखेरि मान्छे लास निस्क्यो, मान्छे निस्केर सुताउनु भयो।
ए
त्यतिखेर म ठ्याक्कै पुगेको थिएँ, त्यहाँ सुताएर यसो हामीले प्रेस पनि गऱ्यौँ, थिचा त्यहाँ गर्ने काम भयो। प्रहरीहरू पनि प्रहरीहरू नै आइपुग्नु भएको थियो।
त्यो कहाँनिरबाट निकाल्यो त्यहाँ जाउँ त एकछिन है। प्रहरी त्यहाँ गइसकेपछि आउनुभयो कि यतै आउनुभयो?
होइन, प्रहरी यहीँ हुँदाखेरि आइपुग्नु भएको थियो, किनकि यहाँको प्रहरीहरू जम्मा 2-3 जना कति हुनुहुन्थ्यो होइन, उहाँहरूले खबर गर्नुभयो।
हजुर।
त्यस यो बगेर त्यहाँ पुग्दा नपुग्दै प्रहरीहरू चाहिँ तपाईँको बिच हुँदाखेरि नै आइपुगिसकेको थियो।
प्रहरीले लाइफ ज्याकेट ल्याउनु भएको थियो थिएन?
प्रहरीहरू चाहिँ अब त्यो चाहिँ हामीले केही पनि लाइफ ज्याकेट उहाँले देख्दै देखेन हामीले।
ल, प्रहरीले पनि ल्याउनु भएको थिएन लाइफ ज्याकेट।
उहाँहरू आउने भयो, उहाँहरू केही ल्याउनु भएको थियो, उहाँहरू गाडी चाहिँ 3-4वटा ह्याँ ह्याँ गरेर आयो, अनि गाडी त्यताबाट कुद्यो यताबाट कुद्यो होइन। अब हामी सर्वसाधारण चाहिँ त्यो खोला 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 कुद्यौँ होइन। प्रहरी चाहिँ हामीले बाटा बाटामा चाहिँ देख्यौँ। अब त्यहाँ खोलामा जाँदाखेरि पछि त्यो झिक्ने बेलामा चाहिँ हामीले प्रहरी देख्यौँ। यहाँ माथि चाहिँ प्रहरी हुनुहुन्थ्यो होइन, 2 जना प्रहरी हामी सँगसँगै कुद्यो, उहाँहरूसँग पनि केही पनि थिएन।
केही थिएन।
यदि लाइफ ज्याकेट स्याकेट भइदियो भएदेखि त्यो मान्छे चाहिँ हामीले जीवितै उद्धार गर्न सक्थ्यौँ, नसक्ने होइन।
यस्तो विडम्बना छ है देशको।
अनि जीवितै उद्धार गर्न सक्ने लाइफ ज्याकेट मात्रै भइदियो भए हिजो म आफै फलान्थेँ कि, तपाईँ मेरो आफै मनले मानेन। अनि तपाईँको त्यहाँ पानी ठुलै छ, पौडिन जाएर मात्रै हुँदैन भनेर अनि ब्यालेन्स बिग्रियो भने फेरि के हुन्छ भनेर मैले अनि म फेरि धैर्य धारणा गरेँ।
हो हो, अलिकति ब्यालेन्स बिग्रियो भने त फेरि
यदि धेरै होइन त्यहाँ अरू अरू पनि फलाना धेरैजनाले आँट गर्नुभएको थियो होइन, फलाना आँट गर्नुभएको थियो।
सायद धेरैले त्यो सोच्नुभयो होला तपाईँको जस्तै।
अब मैले भने अब जे हुनुभयो 5 मिनट भइसक्यो, उहाँ बितिसक्नुभयो, तपाईँहरू अब यहाँबाट हामी अहिले हामी फाल्यो भने पनि खोला यत्रो छ, हामीसँग केही सेफ्टी छैन अनि भन्ने त्यहाँ कुरा निस्क्यो। अनि हामीले चाहिँ अब त्यो मान्छे चाहिँ अझै मुनाले ऊ यहाँनिर हो, हो यहाँनिर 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 निकाल्यो भने त यहाँ आउनु त यो खोला छ नि, यो खोला यहाँ थियो, यो माथि माथि थियो, हो यहाँनिर समात्न सफल भयो।
यतैबाट हो। हजुर,
ल यहाँनिर यहाँनिर यो खोला ठुलो थियो नि त, त्यहाँबाट आएर हामीले यहाँनिर समात्न सफल भयौँ। यहाँनिर समात्न सफल भयो हामीले
त्यहाँबाट आएर ल ठ्याक्क कहाँनिर भन्नु त?
यहीँनिर ठ्याक्कै यहीँनिर समात्न सफल भयौँ।
त्यहीँनिर होइन?
यहाँनिर सफल भएपछि यहाँनिर समातेपछि यहाँ यति थियो, यति थियो, त्यसम्म म यतिसम्म गएछु, ऊ त्यहाँनिर यतिसम्म म गएँ, तर्न सक्छु भनेर तर्न नसक्ने भए फेरि उता भागेर आएर त्यस उहाँहरूले यहाँ बाटोमा नपुर्याउँदाखेरि त्यहाँ यहाँ नपुर्याउँदाखेरि म यहाँ आइसकेको थिएँ कि, भनेपछि कति बेस्ट स्पिडले कुदेको छु म।
खोला अलि माथि थियो त्यति बेला, यति थियो। भने
यहाँ थियौँ, यहाँ पारी भएको मान्छे तपाईँको त्यो लास यहाँ उचाल्दैछन् नि, लास मान्छे भेट्यो भेट्यो भनेपछि उचाल्ने अब त्यहाँ तर्न सकेन। अनि म माथि पुलमा गएर फेरि पुलमा गएर दौडेर यहाँ उहाँहरूले यहाँ ल्याउँदाखेरि म यहाँ आइसकेको थिएँ कि।
फेरि पुलमा गएर आउनुभयो।
त्यो प्रेस गर्दाखेरि म यहाँ आइसकेको छु कि उहाँको आँखाबाट पनि पानी निस्क्यो, मुखबाट त पानी वाक गरेर आइहाल्यो, यसो जिउँदो छ कि भने होइन। अनि यसो छामछाम गरेँ, मर्नु त खास मरिसकेको थियो, किन तपाईँको लगभग लगभग 15 मिनट भइसकेको थियो।
15 मिनट त्यहाँबाट
त्यहाँबाट यहाँ आउँदाखेरि 15 मिनट भइसक्यो भने 15 मिनट त मान्छे बाँच्नै सक्दैन नि, सम्भवै छैन।
त्यस ठ्याक्कै बगाएन, वरपर वरपर गर्दै ल्यायो।
तपाईँको होइन, उहाँ जुन त्यो उसको सास छ नि जेल चाहिँ तपाईँको त्यहीँ पाल्टापुल्टो पार्यो, बढाएन होइन तपाईँको। अनि त्यो सास सिधेपछि तपाईँको अनि माथि तैराउँदो रहेछ कि, तैराउँदो रहेछ, तैराउँदै त्यो मान्छे झोला माथाडि अनि मान्छे तल गरेर यसरी छेउछेउ ल्यायो कि, अनि यहाँनिर ल्याएपछि अनि साथीले पक्राउनु भयो। म आउँदाखेरि यहाँ निकालिसकेको थियो, यहाँनिर निकालिसकेको थियो।
यताको कभर गर्नु।
यो खोला अलि माथि थियो, अलि माथि थियो खोला, यहाँ अलि माथि थियो।
खोला चाहिँ अलि माथि
तर उहाँले चाहिँ मैले देखेअनुसार उहाँले त्यहाँबाट हाम फाल्दाखेरि आफै झ्याम्मै हाम फालेको होइन, उहाँबाट आफू झर्नुभयो, उहाँले हाम फाले होइन, जीवित हुनुहुन्न, होइन भयो होइन होइन हामीले देख्यो।
त्यहाँनिर है उता भनेपछि त्यहाँ उहाँ झर्नुभयो। अब अहिले त उहाँ जीवित हुनुहुन्न, हाम फालेको भने पनि भयो, तर तपाईँहरू देखे अनुसार
तपाईँको सुन्नु न, त्यहीँनिर त म थिइनँ, पसला बन्द गरेर जाने क्रममा मेरो आँखा त्यहीँ पुगिरहेको छ कि, त्यहाँ क्रस गरेर बाटो मान्छे पुगिरहेको छ, उहाँले यसो बस्दा बस्दै पिल्टिकै पल्टिनु भयो क्या, उहाँ फलानेर यसरी झ्याम्म फलानेकै होइन कि, त्यस्तो भएको।
अब ल रोक्नु। अब यो आँखै अगाडि यस्तो घटना देख्नुभयो, योभन्दा पहिले कुनै घटना घटेको थियो यो ठाउँमा? यस्तो किसिमका
यो घटना त वर्षको एकचोटि यहाँ भइ नै रहन्छ। तपाईँ कहिले यो गोकर्ण मन्दिर छेउमा, कहिले यहाँ, यो वर्षको एकजना, म यहाँ 10 वर्ष भयो यहाँ मैले बसेको, लगभग लगभग वर्षको एकजना चाहिँ म यो बागमतीमा यस्तो मऱ्यो रे मऱ्यो रे भन्ने हल्ला चाहिँ आइरहेछ।
भइ नै रहन्छ, आइरहेको
गत साल पनि तपाईँको यो माथि गोकर्ण मन्दिरभन्दा अलिक तल हामी आफैले गरेर एउटा बच्चाको लास देख्यौँ, अलिकति माथि, योभन्दा अलिकति माथि, तपाईँले यहाँबाट लगभग लगभग 1000 मिटर अगाडि, 1 किलोमिटर अगाडि त्यहाँ पनि एकचोटि मैले देखेँ।
माथि।
जो 10 वर्षमा मैले दसैँ वर्षमा 10वटा लास मैले देखिसकेको छु यहाँ।
यस्तो यो पुलको बारेमा के तपाईँले देखिराख्नु भएको छ, यो पुल नबन्नुको कारण के हो, किन बनिरहेको
यो त अब यहाँको स्थानीय सरकारहरूको नि कमजोरी हुनसक्छ मेरो विचारमा होइन। यो पुल तपाईँको सरासरी बनाएको भए बनिसक्ने पुल हो, तपाईँको धेरै भइसक्यो यहाँ भाताबुङ्ग भएर धेरै भइसक्यो।
कति? यो बजेट परेको कति वर्ष होला थाहा छ हजुरलाई?
मेरो विचारमा हुन त यो 2 वर्ष खास पहिला यो 3-1-2 वर्ष अगाडि नै भएको हो, यो पहिला विवादले बन्न नपाएको, यो अहिले बजेट यहाँ परेकै लगभग लगभग 2 वर्ष हुन लागिसक्यो होइन। यो कहिले 81 सालभित्र बन्छ भनेको छ, कहिले 82 भनेको छ होइन। अनि यो तपाईँको डेली काम गऱ्यो भने तपाईँको यो 6 महिनामा रेडी हुने पुल हो, तर कामै गरेको छैन, कामै हुन्न।
6 महिना। तर यहाँ काम हुन्न
अब त्यो ढल फुटाएर त्यहाँ तपाईँको पुरै ढलै बिजोग पारेर राखेको छ, त्यो ढल बागमतीमा हालेको छ पुल बन्ने बेलामा, त्यो ढलै जोडेको छैन।
पुल बनाउने बेला।
अनि यहाँ बिजोग त अब हेर्नु न, अब
तपाईँ आवत जावत गर्दा तपाईँ आफै पनि समस्या खेपिराख्नु भयो होला,
समस्या छ नि तपाईँको। अब भरे पानी आयो भने अब मेरो बच्चाहरू पारी पढ्छ होइन, मेरो भाइको छोराछोरी पारी पढ्छन् नि त, अब पारी पढ्छन्, अब उनीहरू घुमेर जानुपर्ने हुन्छ गाडी लिएर, यहाँबाट तर्ने कुनै सम्भवै छैन, हामी नै सक्दैनौँ।
ठुलो गाडीहरू प्रवेश छैन।
हिजो मेरै मम्मी बिरामी हुनुभएको थियो, तपाईँले यहाँ पानी परेको कारणले गर्दाखेरि मैले यहाँबाट ट्याक्सी खोजेर उहाँ नारायणटार पुगेर उहाँ मेडिकल कलेज लगेको,
के भन्न चाहनुहुन्छ त यो पुल ढिला सुस्ती भइराखेको छ सरकारलाई, सम्बन्धित निकायलाई?
त्यही डर लाग्छ। अब यस्तो छ, अब यो स्थानीय सरकारको चाहिँ अब ध्यान आकर्षण होस् होइन, अब छिटोभन्दा छिटो यो यहाँबाट तपाईँको धेरै मान्छे मरिसक्यो, बुझ्नुभयो नि, कोही फलानले मऱ्यो होला के गरे मऱ्यो, त्यो हिजो चाहिँ फलानले मरे होइन, ऊ झुकेरै लडेको हो बिचरा। अब उसले के खाएको थियो कि के थियो त्यो हामीले थाहा भएन, तर ऊ मजाले झम्मै मर्छु भनेर फलानेको होइन, ऊ झुकेरै लड्या हो। अब त्यसरी लड्यो। अनि यो स्थानीय सरकारको चाहिँ के जाओस् भने ध्यान आकर्षण जाओस्, यो छिटोभन्दा छिटो बनोस् होइन, त्यही भन्न चाहन्छु। अब हामीले के भन्नु,
त्यही त यहाँको स्थानीय बासिन्दा स्थानीय पसल गरेर बसिराख्नु भएको छ, तपाईँले कुनै आवाज उठाउनु भएको छैन अहिलेसम्म यो पुलको लागि?
हामी यस्तो छ, यो पुलको लागि पहिला आवाज उठायो, आवाज धेरैचोटि उठाएको हो।
कति धेरै समस्या खेपिराख्नु भएको छ नि।
तपाईँको सन्तोष चालिसे दाई हुँदाखेरि पनि हामीले उठाएको हो, त्यो बन्छ बन्छ होइन, अब बन्छ बन्छ भनेर उठाएर अलिकति हामी त्यहाँ डेलिगेसन पनि गयौँ होइन, यहाँबाट चाहिँ पुल बनाउनु पऱ्यो, यो माकालबारीको सानो पुलमा पुल ठुलो बनाउनु पऱ्यो भनेर गयौँ होइन। अब यो धेरै वर्ष भइसक्यो हामी गएको पनि, नगएको त होइन।
त्यही त
अनि यहाँ परेपछि त अब हामी अब पर्छ, अब चाहिँ बन्छ भन्ने ढुक्क भयौँ नि, अब पनि ढिला सुस्ती भयो कि, काम रोकिरहेछ, नियमित भएको छैन, नियमित भएकै छैन।
भनेर काम रोकिरहेछ, नियमित भएको देख्नु भएको छैन तपाईँहरूले, किनकि 24 घन्टा तपाईँ त यहीँ हुनुहुन्छ।
तपाईँ अस्ति 10 दिन तपाईँको नियमित नाइट डे 2 दिन भयो, त्यसपछि यहाँ नियमित काम भएको भने तपाईँ त्यो 20 दिन जति भयो होला, त्यहाँ भएको छैन, कामै भएको छैन।
अब जस्तै यो पुलको बारेमा तपाईँहरू कुनै समूहगत रूपमा कुनै डेलिगेसन लिएर कतै जानुभएको छ?
हामी जानु भएको छ त्योभन्दा आजभन्दा 2 वर्ष अगाडि हामी नाम लेखेर हामी 4 नम्बर वार्डबाट सबैजना चाहिँ लेखेर पुल बन्नु पऱ्यो भनेर गएको थियौँ।
तपाईँहरू जानुभएको छ, नाम सबै लेखेरै सबै स्थानीय
यो पुल तल यो तल वान्टेडभन्दा माथि बन्ने भन्ने कुरा नि भएको थियो, त्यहाँ सेन्टर छैन, यहाँ बनाउनुपर्छ भनेर हामी डेलिगेसनै गएको छौँ। अनि त्यहाँको पुल यहाँ बनाउनु भनेर आँटे नै हो। त्यसपछि यहाँ बन्ने नै आँट्ने भएपछि त बन्छ होला भनेर ठान्यौँ, त्यति उ गरेनौँ कि ठेकदारको काम हो भन्ने कुरा।
के भन्न चाहनुहुन्छ त? यति नजिक प्रहरी चौकी छ, लाइफ ज्याकेट कसैसँग छैन, प्रहरी पनि ढिलो आउँछ, कसको कमजोरी हो यो?
अब यस्तो छ, अब यहाँ यस्तो भयो कि अब यहाँ के छ भने अब यो स्थानीय सरकारको, अब तपाईँको यो खोलाको छेउमा जुन तपाईँको यो बिट छ नि, यो पुलिस बिटमा तपाईँको एउटा लाइफ ज्याकेट मात्रै भइदिएको भए त्यो मान्छे हिजो बाँच्थ्यो। एउटा लाइफ ज्याकेट अब यसो एउटा सानो त डुङ्गा जस्तो एउटा सानो केही भइदिएको भए बुझ्नुभयो नि? उहाँहरू नसक्दाखेरि पनि छ नि, किन पौडी खेल्न हामी जान्दैथ्यौँ, हामी नै आफै त्यो लागेर हामी आफै फलाँदाखेरि पनि उहाँहरूलाई बाँच्ने सम्भावना धेरै थियो। तर अब त्यो नै छैन, छैन।
कसैलाई चासो छैन।
अब कसलाई चाहन्छ भने त अब पुलिस बिटमा तपाईँको कमसेकम एउटा लाइफ ज्याकेट खोलाको छेउ छ, त्यही पनि तपाईँ डाँडामा भए परेन, खोलाको छेउमा भएको पछि एउटा लाइफ ज्याकेट एउटा केही ट्युब सब मात्रै भइदिए भए पनि धेरै सम्भव थियो भन्न चाहन्छु कि।
के भन्न चाहनुहुन्छ त अरूमा अन्तिममा तपाईँले लागेको
अब अन्तिममा के भन्नु भने अब स्थानीय सरकारको ध्यान आकर्षण जाओस् होइन। अब यो खोला तपाईँ हिउँदमा सानो हुन्छ, बर्खामा धेरै ठुलो छ होइन। अब यो खोलालाई कसरी अब नियन्त्रित गर्ने होइन। अब मान्छे नि अब बेली ब्रिज बनाएर हुन्छ कि, यो त तपाईँको त बच्चा नि खस्छ त्यतिबाट, यो धेरै मान्छे खसेको हुन्छ।
योबाट चाहिँ धेरै
एकचोटि स्कुटी नै खस्यो हामीले तानेको होइन। अब यो अब अलिक व्यवस्थित भयो भने अब बेली ब्रिज बनाउने हो कि मान्छे तर्नलाई होइन, किनकि अब त्यो मान्छे जानी जानी फलाने नै छैन कि, त्यो आफै खस्या नि छ, कोही जानी जानी फलाने होला नि होइन। यसो बार अलिकति लगाएर बेली ब्रिज स्रिज बनाएर मान्छे तर्न हुने मिल्ने खालको अब बनाउनु पर्छ भन्ने लाग्छ मलाई चाहिँ।
यो पुल चाहिँ स्थानीय सरकारले बनाएको कि कसले बनाएको?
यो हामीले नै पैसा उठाएर बनाएको,
यो निजी पुल हो, यो निजी पैसा उठाएर?
यो निजी पुल हो। यो हाम्रो कलेजको सरले पैसा, मैले थाहा पाएअनुसार यहाँ कलेजमा हाम्रो देवकोटा कलेज सरले अलिकति पैसा हाल्नु भएको छ, अनि यहाँ स्थानीयहरूले नै पैसा अलिअलि उठाएर बनाएको पुल हो यो। यो पुल बनाएको नै अहिले 11 वर्ष 12 वर्ष भयो।
ल धन्यवाद हस्।
धन्यवाद।
दिदी हजुरको शुभ नाम?
मेरो दाउडोलमा शेर्पा।
त्यो त यो माकालबारी सानो पुलमा शिवराज राई खोटाङ सिम्पानी गाविस वडा नम्बर 4 का चाहिँ शिवराज राई खोलाबाट के अरे पुलबाट झरेर मृत्यु हुनुभएको रहेछ। अहिले टिचिङमा उहाँको लास राखेको छ। खास हजुरले चाहिँ त्यहाँ प्रत्यक्षदर्शी पनि हुनुहुँदो रहेछ होइन, के के देख्नुभयो भन्नु त त्यहाँ?
म त उता दाइकोमा गएको थिएँ, खास हामी दाइ, मेरो दाइ पारी बस्नुहुन्छ, अनि त्यहाँबाट पिठो लिन गएको थियो होइन।
हजुर हजुर,
अनि फर्किने बेलामा अनि ठ्याक्कै उताबाट यस्तो हल्लिँदै हल्लिँदै आयो कि, आएर अनि म त के
तपाईँ पछाडि अगाडि हुनुहुन्थ्यो हो?
ठ्याक्कै ओपोजिटमा थियो क्या, उता यताबाट आइरहेको थियो, हामी चाहिँ पारीबाट आइरहेको थियो।
हामी चाहिँ पछाडि थियौँ।
हजुर,
अनि त्यसरी आउँदाखेरि ठ्याक्कै अनि उसले चाहिँ यस्तो हल्लिँदै हल्लिँदै आएको थियो। आएर पछि त यस्तो समातेर एउटा खुट्टा झाऱ्यो। फेरि म त ला के गरेको होला यो मान्छे अब भनेर आफैले आफैले
आफैले खुट्टा फाल्नुभएको उहाँले?
आफैले यसरी समातेर डाँठमा समातेर यस्तो डन्डीमा समातेर ऊ झरेको, आफै झरेको,
आफैले यसो समातेर क्या, अनि आफै यसरी खुट्टा झारे होइन, झारिसकेपछि अर्को खुट्टा पनि झाऱ्यो, दुईचोटि यसो यसो गरेँ क्या। अनि ला के गरेको होला भने ओ दाइ ओ दाइ भनेर जाँदा जाँदै यत्तिको मात्र भएको एउटा खुट्टा तल झारेर अब एउटा हात झार्ने साथै पानीले भत्त तानिहाल्यो नि, तानेर त यता पनि निकाल्दैन यता निकाल्दैन, म त ला मान्छे आमफाले मान्छे आमफाले भनेर पिठो पनि बोकेको छ है, यता र उता गरेर मान्छे पनि कति थुप्रिन थाल्यो। पछि त अलिकति अगाडि पुगेपछि चाहिँ त्यहाँ निकालेछ क्या, अनि फनफनी घुमाएको घुमायो, धेरै बेर घुमायो, धेरै पछि निकालेको हो कि निकाल्नु पनि।
घुम्या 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 घुमे गरिरहेको थियो फन फन।
अनि त्यहाँबाट पछि त एकछिन घुमायो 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 घुमायो, त्यहाँबाट लगेर यता त्यो बाँसको पुल राख्थ्यो हो, त्यहाँ पुगेर चाहिँ त्यहाँबाट चाहिँ निकालेछ।
हजुर।
अनि त्यो हामी त फर्किहाल्यो त्यसपछि।
त्यो त अहिले उहाँ चाहिँ ठ्याक्कै आफैले अब कसैले झऱ्यो पनि भन्नुहुन्छ क्या त्यहाँ होइन?
होइन होइन आफै हामफालेको,
होइन होइन, आफै हो, आफै हाम फालेको,
आफै हाम फाल्नुभयो
हामीले खुदै देखेँ।
हामीले देखेको, हामीले त के गरेको के गरेको भनेको आफै हाम फालेको हो।
म त झन् समाउनु नै गएको भन्दैछु त यति मात्र भएको, मेरो हात त यति मात्र भयो।
अलिकति जे होस् अलिकति छोएको भए बचाउन पनि सकिन्थ्यो, तर
बचाउन सक्थ्यो कि अब आफू पनि सँगै तानेर लान्थ्यो, त्यो चाहिँ भगवान् जाने होइन।
आफै जान्थ्यो,
अब हामीलाई त अब तर सकेसम्म बचाउनु चाहिँ खोजेको नै मैले पनि, अब के गर्नु अब सकेन, यति गरेको गइहाल्यो पानीले, त्यत्रो खोलाले अनि त्यो तानिहाल्छ नि अनि त्यस्तो नालाबाट।
आफै जानी जानी नै गएको हो ऊ चाहिँ।
त्यसपछि सबैजना त्यहाँ जम्मा हुनुभयो।
हजुर
त्यहाँ अब खोलामा हाम फालेर त्यहाँ जोगाउने अवस्था पनि थिएन, ठुलो खोला थियो होइन।
थिएन, खोला एकदम ठुलो थियो, प्रहरी पनि पछि आउनु भएको थियो, आएर टी सर्ट मात्रै लाएर बेचेर स्यान्डो मात्रै लाएर प्रहरी पनि आउनुभयो होइन। आएर अब निकाल्नु त्यो जाने सक्नै थिएन, खोला कति ठुलो थियो हिजो, अहिले त
त्यो प्रहरीले लाइफ ज्याकेट केही लाउनु भएको थिएन, पानीमा नडुबोस् भनेर लाउने ज्याकेट हुन्छ नि एउटा, त्यो थिएन है।
अँ केही पनि होइन, स्यान्डो मात्रै छैन बिचरा, थिएन त्यो स्यान्डो मात्रै लाएर आउनु पछि अनि तल्ला लगेर त्यहाँ अलिकति त्यो सम्म ठाउँमा पुगेर चाहिँ त्यहाँबाट चाहिँ निकालेछ कि।
त्यत्रो बोलाउँदा पनि पछि चाहिँ गयो होला कि है, हामी थिएन नि, हामी त
अनि हामी त फेरि फर्किहाल्यो।
त्यो त यो पुलमा धेरै घटना योभन्दा अगाडि पनि घटे पनि सुनिन्छ। यो पुल अर्को पुल बन्ने ढिला पनि भइराखेको छ, तपाईँलाई समस्या भइराखेको छ।
ढिला पुल धेरै ढिलो भयो, धेरै समस्या नै, पुल सानो भयो होइन। अब अलिकति पुल ठुलो अल्को भएको भएदेखि सायद त्यस्तो घटनाहरू घट्दैन थियो होला होइन। अब त्यहाँ त फेरि अब खाएको मान्छेहरू कतिखेर त्यसरी हिँड्छ, अब गाडीहरू पनि अब मान्छे हिँड्नलाई पनि धेरै गाह्रो छ कि त्यो त।
त्यो त यो यस्तो घटना योभन्दा कहिले अगाडि प्रत्यक्ष देख्नु भएको थियो?
मैले त लाइफ हिजै हो देखेको, अहिलेसम्म फर्स्ट टाइम हो, अहिलेसम्म मैले त्यस्तो देखेको पनि थिइनँ।
फर्स्टचोटि नै देखेको हामीले पनि। म त छक्क परेको यहाँ देखेर त।
तर सकेसम्म बचाउनु चाहिँ गएकै हो, अब सकेन बचाउनु, अब मैले त बाँच्यो होला जस्तो लागेको थियो, तर अब छैन भनेर भन्नुहुन्छ होइन। अब त्यो चाहिँ अब के गर्नु अब दुःख।
के भन्न चाहनुहुन्छ त? यो पुल ढिला सुस्ती भइराखेको छ, तपाईँहरूलाई आवाजाही गर्दा समस्या भइराखेको छ होइन?
सकेसम्म अहिले चाँडो भइदिएको भए राम्रो हुन्थ्यो सबैलाई। अब हिँड्नेलाई गाडीहरू साधन चलाउनेलाई भयो, हिँड्नेलाई पनि भयो। हिँड्ने मान्छे सानो छुट्टै पुल होइन, अब गाडी साधनहरू लाने पुल चाहिँ छुट्टै भएको भए चाहिँ राम्रो हुन्थ्यो भन्यो भने अब त्यही ढिलो न ढिलो अब के गर्नु, अब हामीले ढिलो गरे होइन, उनीहरूले होइन।
सरकारले अलि छिटो राम्रो गरेर बनाइदियो भने राम्रो हो।
त्यो त हजुर पनि सँगसँगै हुनुहुन्थ्यो?
सबैलाई
सँगसँगै हामी दुईजनै, हामी दुईसँगै आएको।
दिदी मसँगै हामी सँगै
लु गयो गयो भने उसको पालो त यो यस्तै उसमा समातेर डन्डीमा समातेर खसिहाल्यो तल। के हामी त अनि सबैलाई बोलायो नि, अब सबैलाई लु गयो मान्छे गयो गयो भने सबैजना जम्मा गयो।
मान्छे हाम फाल्यो भनेर दौड्या दौड्या
अनि उता पोखरीमा ए घुमे घुमेको थियो, त्यहाँ घुमे घुमेको थियो।
कति मिनट जति लगभग अनुमान कति मिनट घुम्यो होला त्यहाँ?
अनि त्यहाँ 10-15 मिनट त घुम्यो, त्यहाँ घुम्यो 10-15 मिनट त घुमेको घुमेको भयो।
5-10 मिनट जति त घुम्यो।
अनि मान्छेहरू पछि पछि साइड साइडबाट लाइट बाल्ने कोही त्यो के हो सानो सानो टर्चहरू बालेर हेर्दै थियो।
अब उज्यालो भएको भए नि अलिकति देखिन्थ्यो होला होइन, अब अँधेरोमा अब त्यही त हो नि बिचरा एकजनाको कुन चाहिँको टर्च मोबाइलमा टर्च राम्रो रहेछ र त्यहाँ ठ्याक्कै देख्यो, यति फेस चाहिँ देख्यो, घुमाएको घुमाएकै पल त माथि निकाले तल डुबाउने त्यो भइरहेको थियो क्या त्यहाँ, धेरै बेर घुम्यो क्या त्यहाँ।
घुम्नु चाहिँ घुम्यो त्यहाँ 10-15 मिनट त घुम्यो।
अनि तपाईँ पछि लास निकाल्दाखेरि चाहिँ त्यहाँ पुग्नुभयो?
त्यहाँ हामी चाहिँ गएन हजुर, किन
होइन, राति 9 बजिसकेको थियो होला।
तल थियो, त्यही भएर गएन हामी चाहिँ।
धेरै ढिलो भइसकेको थियो। फेरि यहाँ घरमा पनि अब
हस्पिटल लग्यो भने गएन हामीहरू चाहिँ।
ए ल, धन्यवाद है।
ए हस्।